दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भइरहेको छ, यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण जानकारी दिनेछौँ। रासपाको उकुस मुकुस मन्त्री फेरबदलको तयारी हो कि के हो त? बाँदरले गर्यो आतंक, बदलको उस्तै आतंक। वर्षभरि गरेको खेती 2 घण्टामै नाश हुँदा किसान निराश परेको अवस्था। बौद्ध गेट अगाडि महिलाको आत्मदाह प्रयास, 50% भन्दा बढी जलेर शरीर सखाप भएको अवस्था। बालेन स्वर्णिम टकराव, बजेटको खिचातानी कि भावी प्रधानमन्त्रीको दाउ। नेपालमा नेपाल झुक्यो भन्दै भारतीय मिडियामा हल्ला खल्ला। 1 र 2 रुपियाँको नयाँ सिक्कामा चुच्चे नस्का हटाउने निर्णयबारे बहस सुरु। वैदेशिक रोजगारीका पीडितहरूका लागि अनलाइन उजुरी प्रमाणीकरण गर्न सकिने, काठमाडौँ धाउनु पर्ने बाध्यता अन्त्य। निर्वाचन आयुक्तहरूको सुनवाई साउन 12 र 13 गते हुने। काठमाडौँ जिल्ला अदालतलाई 3 ठाउँमा स्थापना गर्ने तयारी कहाँ पुग्यो त? महत्त्वपूर्ण जानकारी। कोरिया भाषा परीक्षाको आवेदन खुल्यो, 7200 सङ्ख्याको माग। प्रधानमन्त्री र नेपाल तयार पोसाक उद्योग सङ्घका पदाधिकारीहरूसँग छलफल हुँदै र प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वको उत्तरदायी हुनुपर्ने स्वर्णिम वाग्लेको टिप्पणी। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा लागेको कुराहरू पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब सुरु गरौँ विशेष समाचार। रासपाको उकुस मुकुस मन्त्री फेरबदलको तयारी हो कि के हो त? झन्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा पुगेपछि एकाएक बदलियो। धेरै आशा विपरीत सिंहदरबारको बागडोर सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाहका कदम एकपछि अर्को विवादमा तानिएपछि आलोचना चुलिँदै गएको छ। व्यवस्थापनका नाममा सुकुम्बासीको उठीबासीदेखि पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका गणेश नेपाली सहित 3 जनाको जनतामा थप आक्रोश बढ्दै गएको छ। व्यवस्थापन बिनै सुकुम्बासीहरूको उठीबास, चर्को महँगी भार, गणेश नेपाली आत्मदाह लगायतका घटनाबारे सरकार चौतर्फी विवाद र दबावमा परेको छ। गएको सोमबार सञ्चार गृह र नेताहरूका घर अगाडि शङ्कात्मक रूपमा गाडी पार्किङ गरिएपछि सरकारमाथि प्रश्न खडा भएका छन्। त्योभन्दा अघिल्लो दिन न्यु रोडलाई सकस पार्ने गरी सरकारी योजनामै पार्किङ गरिएको थियो। त्यसरी सरकार स्वयं नै नियोजित तवरमै उत्रिएपछि सत्तारूढ सांसदहरूले समेत विरोधमा उत्रन बाध्य भएका छन्। सरकारको अपरिपक्वता, कार्यशैली र अभिभावकीय भूमिका निर्वाह नगरेको भन्दै सत्ता पक्षकै सांसदहरू आलोचनामा उत्रिन थालेका हुन्। केही दिन अघि मात्रै रासपा सांसद जगदीश खरेल, प्रकाश पाठक, पुरुषोत्तम यादव, डाक्टर अमरेश कुमार सिंह, सचेतक दय क्रान्ति शिखा धिताल, प्रकाश चन्द्र परिवार, मनिष झा, पुष्कर बम, रन्जु दर्शना, समीक्षा बास्कोटा, आशिका तामाङ लगायतले सरकारको कार्यशैलीप्रति असन्तुष्ट पोखिरहेका थिए। त्यसरी हेर्ने हो भने पार्किङ गर्ने गाडी पार्किङमा रासपा सम्भवतः पात्रहरूकै थिए भन्ने कुरा प्रष्ट भएको छ। त्यसपछि रासपाका महामन्त्री विपिन कुमार आचार्यले निष्पक्ष छानबिनको माग गर्दै मन्तव्य जारी गरेका थिए। रासपा सांसद रन्जु दर्शनाले सरकारले गरेका गति कमजोरीहरूलाई खबरदारी गर्ने सत्ता पक्ष नै धर्मराउन थालेको भन्ने आरोप र आलोचना गरेकी छन्। कार्यशैलीमा पनि कमी कमजोरी भएको हो त? नेताले कहीँ कतै दुःख नपाओस् भन्ने सांसदहरूको भनाइ हो। जनताबाट निर्वाचित भएका सांसदहरूले सरकारको खबरदारी गर्नु धर्म हो, उनले भनिन्। तर पार्टी सभापति रवि लामिछाने मौन छन्। सरकारको कार्यशैलीमाथि प्रश्नै प्रश्न आइरहेका छन्। त्यसको जवाब कसले दिने? हनुमान हुन् कि मूर्ति हुन्? बालेन शाह बोल्न सक्दैनन्, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो नदिएको भन्दै निकै टिका टिप्पणी हुन थालेको छ। यही प्रसङ्गले रासपाभित्र होइन राष्ट्रिय राजनीतिमा पनि तरङ्ग सिर्जना गरिदिएको रासपाका एक नेताको बुझाइ छ। सरकारको कार्यशैलीले गर्दा सभापतिमाथि दबाव छ। पार्टी संगठन सरकारमा काम कारबाही मन्त्रीदेखि सांसदहरूको कार्यशैली मिलाउनु पर्ने भएकाले सभापतिमाथि दबाव परेको छ, रासपा नेताले न्युज नेपाल टिभीका सम्पादक विनोद शाहलाई बताएका छन्। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्रको टिम कतिपय काममा लामिछानेलाई सहमत बनाउँदै गरेका छन्, तर परिमाणको साटो आलोचना खेप्नु परेको ती नेताको भनाइ छ। ती नेताले बारखरीसँग भने सभापतिले सांसदहरूमा जसरी सरकारको विरोध र आलोचना गर्ने कुरा भएन, सरकार सञ्चालन र पार्टीभित्र देखिएका विवादहरू समाधानका लागि दौडधुप छ। सरकार गठन भएको केही महिनामै सरकारको अपरिपक्वता, कार्यशैलीका कारण असन्तुष्टि र जनआक्रोश बढ्दै गएको छ। बालेन सरकार बनेपछि बालेन प्रधानमन्त्री बनेको केही दिनमै व्यवस्थापिका बिना नै सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो। होल्डिङ सेन्टरमा नपुगिकन परिवारहरू विस्थापित भएको कतिपय देखिएको छ भने 3 जनाको ज्यानै समेत गएको थियो। सरकारले शिक्षा, स्वास्थ्य र बिजुलीमा करको भार थोपरेको छ। नयाँ बजेटको महँगी झन बढेको आरोप खेपिरहेको सरकार यति बेला अर्कन बर्क भएको छ भने अर्थमन्त्रीले यसलाई बुझाउन खोजिरहेका छन्। चौतर्फिक आलोचना र विवाद भएपछि गत शनिबार र आइतबार बुढा नीलकण्ठ स्थित प्रधानमन्त्री बालेन्द्र लामिछाने 1-to-1 वार्ता भएको थियो। स्रोतका अनुसार त्यो दिन अर्थमन्त्री स्वर्णिम वाग्लेसँगै स्वास्थ्य मन्त्री निशा मेहती र सञ्चार मन्त्री विक्रम तिमिल सिन्हा, कृषि मन्त्री गीता चौधरी, उद्योग मन्त्री गौरी कुमारीको कार्यकक्षता र कार्यक्षमतामाथि पनि प्रश्न उठेको थियो। परिणाम दिन नसक्ने मन्त्री सल्लाहकार जो कोहीलाई पनि रासपाले फिर्ता बोलाइने रासपाले बताउँदै आएको छ। तर तत्काल त्यस्तो कुनै तयारी नभएको दावी रासपाको छ। पार्टीभित्र पदाधिकारी र केन्द्रीय मनोनयनको जिम्मा सभापति लामिछानेलाई भएको यसमा कुनै विवाद नभएको दावी स्रोतको छ। लामिछाने निकट स्रोतका पार्टी र सरकार सञ्चालनमा कुनै विवाद नरहेको दावी गर्दै आएको छ। पार्टीभित्र र सरकारका कुनै विवाद भएको छैन, बाहिर हल्ला भएको भनिएको छ, तर भित्र निकै धेरै विवाद देखिएको छ। केही कमी कमजोरीहरू पक्कै पनि छन्, ती सुधारेर लैजाने विषय हो। बाहिर आएका विवादहरू हाल हल्ला मात्रै हुन्, स्रोतले भन्यो। दोस्रो तहका नेताहरू बीच केही संवाद उत्पन्न गराउन खोजियो, तर शीर्ष नेतृत्वमा त्यस्तो छैन। सरकार जनता र संसदप्रति उत्तरदायी नबन्दा केही विवादहरू सतहमै देखिएको रासपाका एक सांसदले स्वीकार गरेका छन्। ती सांसदले भने सरकारकै कमी कमजोरीहरू देखाइदिनु पर्ने दिन आयो। अब नयाँ बजेट कार्यान्वयनको एक महिनामा हेरौँ के कस्तो हुन्छ, त्यसपछि विरोधमा उत्रन परे पनि आफूहरू विरोधमा उत्रने समेत बताएका छन्। अब लागौँ अन्तर्राष्ट्रिय समाचारमा। भारतले के भन्यो त? भारतीय मिडियाहरूमा किन प्रकाशित भयो नेपाल झुकिएको शीर्षक समाचार? आउनुहोस्, महत्त्वपूर्ण समाचार दिन जरुरी रहेको छ। भारतीय मिडियामा नेपाल झुकेको शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको सिक्काको स्वरूपको विषयमा लिएर आजकल भारतले नेपाललाई झुकेको शीर्षक भन्दै समाचार बनाइरहेको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गर्दै राजनीतिक नक्सा जारी गरेको थियो। चुच्चे नक्साको रूपमा परिचित उक्त नक्सा नेपाली 1 रुपियाँको सिक्का कुदिएको थियो। हाल उक्त नक्सा सिक्काबाट हटाउने चर्चा भएसँगै भारतीय मिडिया आजतका झुका नेपाल शीर्षकमा समाचार प्रकाशित भएको छ भने भारतका विभिन्न ठूला मिडियाहरूले पनि यही समाचारलाई टाइटल बनाइरहेका छन्। उक्त समाचार भनिएको छ, भारतलाई नेपालसँगको कूटनीतिक मोर्चामा ठूलो सफलता हात परेको छ। नेपालले आफ्नो राजनीतिक नक्सामा समावेशी गरेको विवादित भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली सिक्कामा हटाउने निर्णय गरेको भन्दै भारतमा खुसी मनाउन थालेका छन्। सिक्काको रूप परिवर्तन गर्न लागेको हो त? नेपाल राष्ट्र बैङ्कले 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङको घार गुम्बा खुद्र प्रस्तावनी सिक्काको रूपमा स्वीकृत गर्ने प्रस्ताव मन्त्रीपरिषद समक्ष गरेको थियो। भार गुम्बा नेपालको सबैभन्दा पुरानो गुम्बा रहेको र त्यसलाई सिक्कामा राख्ने प्रस्ताव राष्ट्र बैङ्कको थियो। मन्त्रीहरूले उक्त प्रस्ताव भने स्वीकार गरेका छैनन्, फिर्ता नै पठाएका छन्। मन्त्री परिषदले सिक्का नयाँ स्वरूपको प्रस्ताव पेश गर्न राष्ट्र बैङ्कलाई भनेको छ। तर यहाँ भारतले भने हल्लाको दोकान चलाइरहेको छ। हल्लाको दोकान चलाएर आफ्नो दुनो सुझाउन खोजेको भन्ने कुरा भारतलाई प्रष्ट देखाएको छ। भारतले नेपालमाथि अलिकति पायो कि दबाई हाल्ने खालको यस्तो काम गरिरहेको छ। त्यसैले पनि एकदमै बचेर काम गर्नुपर्ने कतिपय सांसदहरूले समेत बताइरहेका छन्। बौद्ध गेट अगाडि महिलाको आत्मदाह प्रयास, 50% बढी जलेर गएको अवस्था। बौद्धमा खाजाघर सञ्चालन गर्दै आएकी एक महिलाले बौद्ध गेट अगाडि आत्मदाहको प्रयास गरेकी छिन्। आत्मदाहको प्रयासबाट उनको शरीर 50% भन्दा बढी जलेको छ। काभ्रेको तिमाल स्थायी घर भई हाल बौद्धमा बसोबास गर्दै आएकी 27 वर्षीय सालु गुरुङले सोमबार बेलुकी 3:45 बजे बौद्ध गेट अगाडि आफ्नो शरीरमा आगो लगाएकी हुन्। घटनाको जानकारी दिँदै जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले घाइते गुरुङको किर्तिपुर स्थित बर्निङ अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिएका छन्।
घटना लगतै उक्त उद्धार गरी गोकर्णेश्वर 6 स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा लगिएको थियो। उक्त उनको अवस्था गम्भीर भएपछि उक्त उपचारका लागि तत्काल किर्तिपुर स्थित बर्निङ अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। विवाहित गुरुङले बौद्ध क्षेत्रमै खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। उनले किन यस्तो चरम कदम चालिन् भन्ने विषयमा हालसम्म कुनै पनि कारण खुल्न सकेको छैन। प्रहरीले घटनाबारे विस्तृत सम्बन्धित अनुसन्धान गरिरहेको जानकारी दिएको छ। बालेन र स्वर्णिम टकराव, बजेटको खिचातानी कि भावी प्रधानमन्त्रीको दाउ के हो त? आउनुहोस्, यस विषयमा पनि केही जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति तथा डाक्टर स्वर्णिम वाग्लेले काभ्रे पलाञ्चोकको धुलीखेल स्थित दुसीथानी रिसोर्टमा 24 घण्टा एकसाथ बिताएर काठमाडौँ फर्किएपछि राजनीतिक वृत्तमा ठूलो तरङ्ग नै पैदा भएको छ। सतहमा पारिवारिक जम्का भेट भनिए तापनि दुई शीर्ष नेताहरू बीचको यो लामो बसाइको मुख्य एजेन्डा भने सरकारको भविष्य, अर्थ मन्त्रालयको कार्यशैली र प्रधानमन्त्री बालेन्द्र शाहसँग अर्थमन्त्री वाग्लेको बढ्दो दूरी नै थियो। बालेन शाह नेतृत्वको सरकारमा प्रभावशाली मन्त्रालय सम्हालिरहेका डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री शाह बीच पछिल्लो समय सम्भवतः सम्बन्ध राम्रो छैन, सुधार पनि भएको छैन। नयाँ पुस्ताको राजनीति र वैकल्पिक शक्तिको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका यी दुई उच्च क्षमताका पात्रहरूको रिक्तता अहिले मन्त्री परिषदमै छताछुल्ल हुन थालेको छ। विशेष गरी बजेट निर्माणका क्रममा अति संवेदनशील क्षेत्रहरूमा करको दायरा बढाउने, उपभोग्य वस्तुहरू हेरफेर गर्ने र अर्थ मन्त्रालयका महत्त्वपूर्ण निर्णयहरूमा लिँदा प्रधानमन्त्रीसँग समन्वय नगर्ने आरोप बालेन्द्र शाह पक्षले अर्थमन्त्रीलाई लगाउँदै आएका छन्। सोही अनुसारमा यस्तो भएको छ। कतिपयले रासपा सभापति रवि लामिछानेमाथि अदालतमा गम्भीर मुद्दाहरू विचाराधीन छन् भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको आक्रामक र कडा निर्णय प्रक्रियामा यही कारण पनि निजी क्षेत्र, उद्योगी, व्यवसायी र कूटनीतिक नियोगहरू उनीहरूसँग असन्तुष्टि बन्दै गएका छन्। यो परिस्थितिमा अन्तर्राष्ट्रिय निकाय, निजी क्षेत्र र बौद्धिक वर्गका राम्रो कमान्डरहरूमा लडाइँ झगडा।